हामीले चाहिँ आफू काम गर्न नजान्ने, काम गर्न नसक्ने अनि हाम्रो व्यवस्थालाई, हाम्रो संविधानलाई, हाम्रो प्रणालीलाई दोष दिने कुरा वास्तवमा सोह्रै आना गलत कुरा हो। अब सरकारमै बसेपछि सरकारको आलोचना गरिराख्नु त मिल्दैन मैले, होइन? तर म अलिकति आलोचना चाहिँ गरिराख्न मन लाग्ने मान्छे चाहिँ म देखाएको कुरा चाहिँ भनिहाल्ने हिसाबले हामीले यसपटक चाहिँ हामीले गरेको काम चाहिँ तपाईँहरूलाई भन्दाखेरि यो 6 महिनाभित्र के गर्यो त सरकारले भन्दाखेरि देखिने गरेर यही काम गर्यो भन्ने त छैन हामीसँग। किन छैन भने यो चाहिँ तपाईँको के अरे राष्ट्रिय गौरवका आयोजनाहरू ट्याक्कै चाहिँ हामीले गर्दाखेरि सकिहाल्ने केही पनि छैन नि। 3 वर्षमा सक्ने भन्ने कुरो 13 वर्ष लागिरहेछ। 67मा सुरु भएको चाहिँ 70मा सक्ने भनेको अहिले 81 भइसक्यो, अझै पनि एक तिहाई चाहिँ मध्यपहाडी लोकमार्गको बाँकी छ। यस्तो चाहिँ यो चाहिँ राष्ट्रिय गौरवको आयोजना पनि भनिराख्ने 15-20 वर्ष चाहिँ लाग्ने स्थितिले हाम्रो मुलुकको चाहिँ समृद्ध चाहिँ मुलुक कहिले बन्छ त? हाम्रो मुलुक केमा चाहिँ समस्या हो त? यो खालि पोलिटिकल इन्स्टेबिलिटी भयो, राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरताको कारणले चाहिँ तपाईँको सरकारहरू चाहिँ फेरबदल भयो, त्यो पनि एउटा मुख्य कारण त त्यो पनि होला कि एक वर्ष 79मा चाहिँ चुनाव भएपछि एक वर्ष झन्डै झन्डै एक वर्षभित्र 60-60 दिनमा 62-62 दिनमा सरकारहरू 4वटा सरकार त बनेको हो नि हाम्रो। दुनियाँमा यस्तो चाहिँ तपाईँको हङ पार्लियामेन्ट भएको चाहिँ ठाउँ त धेरै ठाउँ छ, त्यहाँ चाहिँ मिलेर बसिरहेको। यही भारतमा पनि पहिले पहिला यस्तै हुन्थ्यो, तर पछिल्लो कालमा चाहिँ धेरै पटक चाहिँ 10-15 वर्ष त यो चाहिँ कोलिसन गभर्मेन्टै बनेर उनीहरूले थायी सरकारले चलाएको। त्यही कारण मेरो चाहिँ कुरा के छ भनेदेखि यो चाहिँ हामी निर्वाचन प्रणालीलाई दोष लगाएर निर्वाचन प्रणालीलाई चाहिँ चेन्ज गर्ने कुरा गर्ने, या चाहिँ गाउँघरमा एउटा उखान छ, आफू नाच्न जाँदैन मुखियाको आँगन टेढो भन्ने छ नि। हामीले चाहिँ आफू काम गर्न नजान्ने, काम गर्न नसक्ने अनि हाम्रो व्यवस्थालाई, हाम्रो संविधानलाई, हाम्रो प्रणालीलाई दोष दिने कुरा वास्तवमा सोह्रै आना गलत कुरा हो। किनभने अब योभन्दा चाहिँ निर्वाचन प्रणालीमा पनि हामी धेरै कुराहरू चाहिँ सोचेर सामाजिक के अरे यो बहिष्करणलाई व्यवस्थापन गर्न सामाजिक समावेशीकरणको चाहिँ नीति लिनु पर्यो। उदार लिबरल डेमोक्रेसी असफल हो दुनियाँमा। अब कम्युनिस्टहरूले चाहिँ तपाईँको रुसमा चाहिँ अभ्यास गरेको चाहिँ त्यो के अरे असफल भयो। रङभेदवादी नीति चाहिँ के अरे डेमोक्रेसी चाहिँ तपाईँको असफल भयो। साउथ अफ्रिकाबाट त्यो सुरु भयो, रुसबाट त्यो सुरु भयो, त युरोपबाट सुरु भएपछि 10 वर्षपछि त लिबरल डेमोक्रेसीले चाहिँ यो अहिले समाजको यो सबै डाइभर्सिटीलाई चाहिँ म्यानेज पनि गर्न सकेन, कन्फ्लिक्टलाई म्यानेज पनि गर्न सकेन। निर्वाचन प्रणाली सबै पुरानै खालको निर्वाचन प्रणालीलाई चाहिँ उनीहरूले चाहिँ नयाँ आत्मसात गर्न पनि सकेन। त्यस कारण अहिले हामी चाहिँ कम्प्रिहेन्सिभ चाहिँ इन्क्लुसिभ डेमोक्रेसीको चाहिँ युगमा छौँ हामी। यो नेपालले अङ्गीकार गरेको, अख्तियार गरेको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एजेन्डा हो भन्ने लाग्छ, प्रणाली हो भन्ने लाग्छ। तर त्यही प्रणालीलाई चाहिँ आफैले चाहिँ आफ्नो चाहिँ कार्यशैली, आफ्नो चाहिँ काम गर्ने तरिका या क्षमता नदेखाउने, तर त्यो प्रणालीलाई दोष दिएर चाहिँ हामी अहिले बसिरहेको छौँ। यो कुरा गलत हो। त्यस कारणले चाहिँ अब हाम्रो प्रणालीमा कहीँ चाहिँ कमजोरी छ भने प्रक्रियामा त्यो सुधार्नु पर्यो, हाम्रो शैलीमा, आचरणमा, व्यवहारमा कहीँ कमजोरी छ भने त्यो सुधार्नु पर्यो। र अहिले चाहिँ यो सरकारले गरेको एउटा मात्रै महत्त्वपूर्ण काम के हो भने उसले अहिले महसुस गर्यो हाम्रो कारणले हाम्रो पुरानो ऐन कानुनहरू चाहिँ नयाँ व्यवस्था आयो, पुरानो चाहिँ ऐन कानुन यथावत राख्ने अनि सामाजिक आर्थिक रूपान्तरमा चाहिँ हामी ध्यान नदिने, खालि राजनीतिक स्टन्टबाजी, राजनीति पनि प्रचार गरेर बसेर 34 वर्ष बितायौँ नि हामीले। अब त्यो छुट चाहिँ हामीलाई छैन नि। त्यस कारणले चाहिँ मैले यहाँ भन्न खोजेको के छ भने राजनीतिक क्रान्ति भएर मात्रै हुँदो रहेछ। क्रान्तिको उपलब्धिहरूलाई संस्था गर्नको लागि त त्यस पछाडि त अब हामी अर्को भाषामा भन्दाखेरि आर्थिक क्रान्ति भन्छौँ होइन, तर सामाजिक आर्थिक रूपान्तरण या त्यो क्रान्तिको चाहिँ के अरे उपलब्धिहरूको व्यवस्थापन गर्ने सबभन्दा महत्त्वपूर्ण पाटो हो। अहिलेसम्म नेपालको राजनीतिक दलहरूले त्यसमा चाहिँ सफलता हासिल गर्न नसकेको कुरा चाहिँ यथार्थ हो। त्यस कारण अब हामीले चाहिँ यो चिजलाई महसुस गरेर चाहिँ अब योभन्दा परको क्रान्ति छैन नि हामीसँग गर्नुपर्ने। हामीले राजतन्त्र फाल्यौँ, हामीले सीमित अधिकार सहितको चाहिँ बहुदलीय व्यवस्था बनाएका थियौँ, त्यसलाई पनि फाल्यौँ, राजासहितको बहुदलीय व्यवस्था संसदीय प्रणालीलाई अपनायौँ, त्यो पनि फाल्यौँ हामीले। अब यो चाहिँ के अरे लोकतन्त्रको पनि अन्तिम रूप चाहिँ गणतन्त्र, अनि त्यो गणतन्त्रको पनि सबभन्दा चाहिँ अहिलेको चाहिँ परिस्थिति भन्दाखेरि विशिष्ट खालको सबभन्दा राम्रो व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। योभन्दा पर जाने त अर्को छैन। अर्को चाहिँ व्यवस्था अब कि त चाहिँ सैनिक तानाशाही फर्काउनु पऱ्यो, कि त पञ्चायततिर फर्काउनु पऱ्यो, कि त फेरि चाहिँ 48 सालकै बहुदलतिर फर्किनु पऱ्यो। त्यस्तो हुन्छ त हुँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन क्रान्ति भयो, यो क्रान्ति पछाडिको चाहिँ परिस्थितिलाई म्यानेज गर्ने कुरामा चाहिँ राजनीतिक दलहरू चाहिँ वास्तवमा चाहिँ सफल हुन नसकेको। त्यस कारणले राजनीतिक जिगज्याग चाहिँ बिताएर हामीले चाहिँ पञ्चायत फाल्यो। अब एक दशक चाहिँ हामीले चाहिँ फेरि युद्धमा बितायौँ।
झगडामा बितायौँ, लडाइँमा। फेरि अर्को एक वर्ष चाहिँ हामीले चाहिँ सङ्क्रमणकालमा बितायौँ। अब यो 10 वर्ष पनि हामीले ठिक ढङ्गले चाहिँ म्यानेज गर्न सकेनौँ। 10 वर्ष यो 72देखि यता आउँदाखेरि अलि 81 झन् झन्डै 10 वर्ष पुग्न लागिसक्यो। यो 10 वर्षभित्र पनि हामीले स्थिरता दिन सकेनौँ र हाम्रो व्यवहार आचरणले चाहिँ तपाईँको समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले चाहिँ एउटा सगोल राष्ट्रिय आकाङ्क्षा राख्यौँ होइन। तर त्यो राष्ट्रिय आकाङ्क्षालाई भेदन गर्ने चाहिँ सुशासनको माध्यमबाट हुन्छ त्यो विकास। सुशासनको चाहिँ क्रिया कसरी चलाउने भन्ने कुरा पनि हाम्रो चाहिँ त्यति धेरै इमान्दार भएनौँ। अनि हाम्रो हुँदा हुँदा चाहिँ राज्य त यति धेरै कमजोर बन्यो, हाम्रो आफ्नो चाहिँ के अरे आम्दानीले आफै चाहिँ सरकार चलाउन नसक्ने ठाउँमा पुग्यौँ, खर्च ध्यान धान्न नसक्ने ठाउँमा पुग्यौँ हामी। राजस्व उठ्दै उठेन, नयाँ चाहिँ स्रोत सरकारको केही पनि छैन। यो अलिअलि चाहिँ के अरे तपाईँको के अरे विद्युत गृहबाट के अरे प्रोजेक्टहरूबाट आएको अलिअलि चाहिँ राजस्व होला होइन। सरकारको आफ्नै राजस्व छैन। हाम्रो चाहिँ हिराको खानी यहाँ युरेनियम छ, युरेनियमको खानी उत्खनन छैन, फलामको खानी उत्खनन छैन, हाम्रो तामाको खानी छैन, ग्यास निकालेको छैन, पेट्रोल निकालेको छैन, केही पनि छैन हाम्रो। आफ्नो चाहिँ ठ्याक्कै चाहिँ अतिरिक्त कर बाहेक चाहिँ कर राजस्व बाहेक अतिरिक्त स्रोत नेपाल सरकारको केही पनि छैन। त्यस कारणले त्यो कर राजस्व चाहिँ म पनि आयातमा चाहिँ के अरे आधारित भन्सार राजस्वमा चाहिँ बढी चाहिँ तपाईँको बेस्टिड भएको हाम्रो चाहिँ मुलुकको चाहिँ आम्दानी। अनि अहिले चाहिँ तपाईँको अब के अरे श्रीलङ्का हुन्छ भने डरले चाहिँ फेरि मौद्रिक नीति यस्तो चाहिँ कडा गर्यो कि आयातमा चाहिँ दुरुत्साहन गर्यो। आयातमा दुरुत्साहन गर्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ के अरे राजस्व स्वात्तै घटिहाल्यो। अनि विकास निर्माणको काम पनि चाहिँ हुन सकेन, अगाडि बढ्न सकेन। अनि तपाईँको 18 खर्ब 18.5 खर्बको बजेटमा चाहिँ हामी 3 खर्ब चाहिँ विकासको बजेट राख्छौँ। त्यो 3 खर्ब विकास बजेट पनि आधा चाहिँ खर्च गर्न सक्दैनौँ हामी। त्यो ठाउँ यस्तो चाहिँ के अरे ठाउँमा कसरी पुग्यो राज्य हो, त्यो चाहिँ आजको चाहिँ सबैले मनन गर्नुपर्ने विषय हो। त्यस कारणले अहिलेको सरकारले गरेको उपलब्धि, यो त उपलब्धि भन्न नमिल्ने होला, तर महसुस गर्यो उसले कि अब चाहिँ हाम्रो अहिलेकै चाहिँ तरिकाले, अहिलेकै शैलीले, अहिलेकै पुरानो ऐन कानुनलाई टेकेर अनि त्यो ऐन कानुनमा आफूलाई आवश्यकता पर्ने आधारमा चाहिँ नियमावली विनियमावलीहरू बनाएर चाहिँ मन्त्रालय जसरी शासन गरिरहेको छ, यो चाहिँ कुशासन हो भन्यौँ हामीले। त्यस कारणले अब नयाँ चाहिँ तपाईँको नीति बनाउनु पऱ्यो। आजसम्म शिक्षा नीति परिवर्तन छैन नि, आजसम्म कृषि नीति हाम्रो फेल भयो, आजसम्मको स्वास्थ्य नीति हाम्रो सफल छैन, आजसम्मको चाहिँ के अरे उद्योग नीति हाम्रो सफल छैन, आजसम्मको व्यापार नीति केही पनि चाहिँ सफल छैन। त्यसमा चाहिँ रिभिजिट गर्नु पर्दैन, त्यो चाहिँ गर्नु पऱ्यो। त्यसको आधारमा नयाँ चाहिँ कानुनहरू, मेरो मन्त्रालयको कुरानी गर्नुहुन्छ भने 14 सालको ऐन अहिले पनि छ, 18 सालको ऐन अहिले पनि छ। राजस्व चाहिँ कुन बेला चाहिँ के अरे बनाएको, 14 सालमा बनायो होला। रेडियो नेपाल त 13 सालमा चाहिँ उसको बनाएको थियो, त्यो अस्ति भर्खर बल्ल चाहिँ पिएससी बनाएर चेन्ज गरियो। अरू थुप्रै गोरखपत्र संस्थान त्यही हालतमा छ, 18 सालतिरको, 15 साल, 14 साल, 18 साल, 26 साल, 22 सालतिरको कानुनहरू, राजा महेन्द्रको पालाको कानुन अहिले पनि त्यही छ, नयाँ ऐन बनाएर हिँड्छ। अनि चेन्ज आउँछ कसरी? परिस्थिति त बदलियो, राजनीतिक प्रणाली बदलियो, समाज बदलियो, यो विज्ञान र प्रविधिमा यति धेरै विकास भएको छ, तर त्यो पुरानो ऐनबाट हामी शासन गर्न खोजेपछि परिणाम आउँछ, त्यसले परिणाम आएन हो। त्यस कारणले अहिले चाहिँ हामीले महसुस गरेको चाहिँ अब यो सबै चेन्ज गर्दै लैजानुपर्छ। सबै चाहिँ के अरे नीतिहरू चाहिँ नयाँ व्यवस्था अनुसार, नयाँ परिस्थिति अनुसार बनाउनु पर्यो, आजको आवश्यकता अनुसार बनाउनु पर्यो, नयाँ ऐन कानुन त्यसरी चाहिँ बनाउनु पर्यो। अनि चाहिँ तपाईँको नयाँ ऐन आधारमा मात्रै अब नियमावली बनाउने, पुरानो ऐनमा टेकेर आफ्नो चाहिँ के अरे सुविधाको लागि चाहिँ नयाँ के अरे नियमावली बनाएर चाहिँ शासन प्रणाली गर्ने कुरो चाहिँ अन्त्य गर्नु पऱ्यो भने। र हामीले हुँदा हुँदा हामीलाई चाहिँ के महसुस भयो भने हाम्रो चाहिँ के अरे संसद चलिराखेको हुन्छ, नेपालको राजनीतिको चाहिँ के अरे एउटा कुरूप भन्ने कि अथवा नराम्रो भन्ने कि के चाहिँ एउटा चाहिँ स्थिति के छ भने मान्यहरू चाहिँ हाम्रो चाहिँ सबै संसद विधेयक बनाउन जाने हो। विधेयक बनाउने भयो भने विधायक भनेको होला नि त। विधायक बनाउने मान्यहरू चाहिँ हाम्रो सन्तोषजीलाई पनि धेरै अनुभूति गरे होला। समितिमा हाम्रो चाहिँ मान्यहरू नै हुँदैन, कहिलेकाहीँ धेरै जसो कोरमै पुग्दैन। समितिको सभापतिहरूले मेरो दायित्व हो भनेर चाहिँ यहाँ बसेर चाहिँ कसरी चाहिँ तपाईँको विधेयकहरू पास गर्ने के अरे स्पिडिडाइट गर्ने भन्ने कुरोमा चाहिँ ध्यान जाँदैन। हाम्रो संस्कार त त्यहाँ गइसकेको छ नि, हाम्रो शैली त हाम्रो त्यहाँ छ होइन। अनि के अरे संसद सचिवले पनि प्रभावकारी ढङ्गले कसरी सञ्चालन गर्ने, सरकारलाई कसरी चाहिँ तपाईँको काम चाहिँ धेरैभन्दा धेरै काम दिने, त्यो सरकार पनि सोच्दैन। हाम्रो आजसम्म स्थिति हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ अब 6-6 वर्ष चाहिँ 5 वर्ष 6 वर्ष लागेको छ क्या एउटा चाहिँ विधेयक पास गर्नलाई। हाम्रो आफ्नैले हो नि, यो कसैलाई दोष लाउने कुरो छैन, हाम्रो प्रणाली त्यो ठाउँमा गइसक्यो। सबै चाहिँ कहिले कोही होला, कहिले कोही होला, धेरै थोरै होला, सबै त्यो नेताहरू पार्टीहरू कुनै न कुनै यसमा चाहिँ भागीदारी छन् नि। त्यस कारणले चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ यति धेरै के अरे फिलिङ भयो कि हामीले एकदमै कोसिस गऱ्यौँ कि यो 6 महिनापछि यो राजस्व कसरी बढाउने होला, राजस्व कसरी बढाउने होला, मौद्रिक नीतिमा परिवर्तन गरियो। यता चाहिँ सरकारको चाहिँ अर्थ मन्त्रालयले चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ सुधार गर्नको लागि अधिकार सम्पन्न चाहिँ आयोग बनायो। विधि प्रक्रियाबाटै गइरहँदाखेरि त चलचलन चाहिँ गइरहँदाखेरि त सबैको ताल त्यही तरिका त्यही हो। समय लाग्न सक्छ, 2-4 वर्ष लाग्न सक्छ, नभए 1-1.5 वर्ष लाग्न सक्छ। हामीलाई त अहिले चाहिएको छ, हाम्रो राजस्वमा सुधार अहिले चाहियो, हाम्रो पुँजीगत खर्चको सुधार अहिले चाहियो, सुशासनको आधार अहिले तयार गर्नु पर्यो। त्यस कारणले हामीले अध्यादेश ल्याएको। फेरि म के अरे यहाँहरूलाई भन्न चाहन्छु, अध्यादेश ल्याउने कुरा ल्याउँदाखेरि हामीले यो अध्यादेश चाहिँ कुनै जनताको चाहिँ अधिकार निलम्बन गरेर चाहिँ अध्यादेश ल्याएको होइन नि। अधिकार हामीले लिनको लागि चाहिँ के अरे सरकारले लिनको लागि चाहिँ यो अध्यादेश ल्याएको होइन नि। अहिलेको यो चाहिँ सङ्कटबाट चाहिँ चाँडोभन्दा चाँडो चाहिँ के अरे मुक्त हुनको लागि, पार पाउनुको लागि अहिले नै हामी एक्सनमा जानु पर्यो। अब संसदको चाहिँ के अरे त्यस कारणले संसद के अरे हिउँदे अधिवेशन त आउँछ, फेरि चलिराखेको हुन्छ, तर समय लाग्यो भने के हुन्छ, फेरि त्यहीँ चाहिँ के अरे तानातान गऱ्यो भने के हुन्छ। त्यस कारणले हामीले अध्यादेश ल्याएर यो चाहिँ कामको चाहिँ प्रारम्भ गर्न खोजेको, यो मुलुकको आवश्यकताको लागि, हाम्रो यो सुशासन कायम गर्नको लागि र या चाहिँ के अरे पुँजीगत खर्च चाहिँ बढाउनको लागि, भ्रष्टाचार कमसेकम नियन्त्रण गर्नको लागि र राजस्व अभिवृद्धिको लागि, उत्पादन र उत्पादकता बढाउने कामको चाहिँ प्रारम्भ गर्नको लागि चाहिँ फेरि पनि स्पिडाइट गर्नको लागि हामी यो ल्याएको। हाम्रो मुराद, हाम्रो चाहिँ के अरे नियत चाहिँ कुनै पनि हालतमा चाहिँ संसद छल्ने, किनभने के अरे कानुन बनाउने त संसदले हो। फेरि पनि हाम्रो अध्यादेश पनि त्यो संसदमा पारित नगर्न यो त निलम्बनमा गइहाल्छ। संसद आउँछ, संसद आएर संसदले 60 दिनभित्र पास गर्नुपर्छ। 60 दिनभित्र पास गर्यो भने त चाँडै भयो नि त, हामीले खोजेको त्यो हो। अब पास भएन भने फेरि चाहिँ त्यो निलम्बन हुन्छ, फेरि हामी समस्यामै पर्छौँ, फेरि हामी अगाडि बढाउँला, फेरि नयाँ त सिराबाट अगाडि बढ्नुपर्ने कुरा होला, अर्को कानुन चाहिँ फेरि ल्याएर चाहिँ त्यही प्रक्रियामा जानुपर्ने। त्यसैले संसदबाटै पास गराउनु पर्ने कुरा संसद छल्ने त प्रश्नै छैन। त्यसैले अब हामीले त्यसैले 6वटै चाहिँ विधेयक हामीले संसदमा त्यो टेबल गरिसकेका छौँ होइन। त यो टेबल गरेको 60 दिनभित्र त्यो चाहिँ पास गर्नुपर्छ। त्यो पास भयो भने हामी चाहिँ के अरे फास्ट ट्र्याकमा जान सक्ने भयो नि त। त्यसैले एउटा यो भयो। अर्को विषय के छ भनेदेखि अध्यादेशको विषयहरू चाहिँ के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो कि कुन कन्टेन्टमा चाहिँ अध्यादेश ल्याएको, संचार जगतसँग जोडिएको विषयहरू। अब प्रिन्ट मिडिया या चाहिँ अनलाइन मिडिया त एक खालको नियममा छँदैछ, एक खालको चाहिँ के अरे चलिरहेकै छ। हाम्रो लोकतन्त्र आधारभूत मूल्य मान्यतामा, प्रेस फ्रिडमको चाहिँ मूल्य मान्यतामा, पत्रकारहरूको आचार संहिताको मान्यतामा पनि चलिरहेको होला। कतिपय तलमाथि भयो भने हाम्रो प्रेस काउन्सिलले अलि हेरेकै छ। तर यो अनलाइन क्षेत्र त साँच्चै नै धेरै छाडा छ नि, सबैले महसुस गर्नुपर्ने विषय होइन। अराजकतालाई चाहिँ प्रश्रय दिएर हाम्रो लोकतन्त्र बलियो हुन्छ हुँदैन होला। हाम्रो के अरे अनि प्रेस फ्रिडमको अर्थ चाहिँ तपाईँको अराजकता हो र जसले जे मन लाग्यो त्यो भन्न पाउने, जे मन लाग्यो त्यो गर्न पाउने, त्यो उच्छृङ्खलता हो र, त्यो अराजकता हो र, त्यो त होइन होला नि त। अनि एउटा चाहिँ तपाईँको के अरे जस्तो तपाईँले चाहिँ एउटा कुनै पत्रिका चलाउनु भयो, त्यसले सबै चाहिँ के अरे अदब मान्नु, अदबमा हिँड्नुपर्ने। अनि तपाईँले के अरे टेलिभिजन खोल्नुभयो, रेडियो खोल्नुभयो, त्यो सबै चाहिँ त्यसले आफ्नो आचार संहिताभित्र बस्नुपर्ने, कानुनभित्र बस्नुपर्ने। त्यहाँदेखि अनलाइन चलाएकोले चाहिँ बस्नुपर्ने भन्ने हुन्छ र दुनियाँमा। त्यस कारणले अहिले चाहिँ जस्तो के के भन्छौँ नि हामी, फेक न्युजहरू तयार गर्नेदेखि, बुलिङ गर्नेदेखि लिएर, फिसिङ गर्नेदेखि लिएर, मिसिङ गर्नेदेखि लिएर, अब चाहिँ तपाईँको फेक न्युजहरू तयार गर्नेदेखि लिएर, अझ अनलाइन एआईको प्रयोग गरेर चाहिँ दुरुत्साहन गर्नेदेखि लिएर जे जे कुरा भइरहेछ, यसले त हाम्रो मुलुकको, हाम्रो मुलुक त एउटामा नमुना हो नि, धार्मिक सहिष्णुताको हिसाबले नेपाल नमुना हो।